नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म एन्ड्रोइड मोबाइल सम्बन्धी एउटा नयाँ टिप्स लिएर उपस्थित भइसकेको छु। आजको यो टिप्स तपाईहरुलाई निकै नै चकमा दिने, तपाईहरुलाई चकित पार्ने खालको छ। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले हाम्रो टेक्निकल महेन्द्रलाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा यस्तै एन्ड्रोइड मोबाइल सम्बन्धी लेटेस्ट टिप्स लिएर हामी उपस्थित हुने गर्दछौँ। आजको विषयवस्तु छ साथीहरू, यदि तपाईको मोबाइल कसैले चलाएको छ भने अब त्यो व्यक्तिको अनुहारसहित तपाईले कसरी पत्ता लगाउने त्यसको बारेमा आज म जानकारी दिन गइरहेको छु। तपाईको लक भएको मोबाइललाई कसैले खोल्न खोज्छ भने त्यो व्यक्ति कुन हो भनेर पत्ता लगाउने आज त्यसको बारेमा म टिप्स दिन गइरहेको छु। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईको मोबाइलमा सुरुमा लक हुनुपर्ने आवश्यकता छ। जस्तै यहाँनिर मेरो मोबाइलमा म लक राख्छु साथीहरू, तपाईलाई सिम्पली तरिकाले तपाईले पनि आफ्नो मोबाइलमा लक सधैँ राख्नुहुन्छ होला, मलाई थाहा छ तपाईहरुले आफ्नो मोबाइलमा सधैँ लक गरेर राख्नुहुन्छ, तर मैले चाहिँ लक गरेको छैन। तर म आज चाहिँ मेरो मोबाइलमा लक गरेर राख्छु र लक गरेर राखिसकेपछि अब मेरो मोबाइलमा कसले चाहिँ मेरो मोबाइल युज गर्न खोजेको छ, कुन व्यक्तिले मेरो मोबाइललाई चाहिँ यसले लक गर्न खोजेको छ भन्ने कुरा म आज तपाईहरुलाई प्रुफका साथ यहाँनिर देखाइदिन्छु। कसले चाहिँ मेरो मोबाइललाई छोयो अथवा कसले मेरो मोबाइललाई युज गर्न खोज्दैछ त्यसको बारेमा म आज तपाईहरुलाई प्रमाणसहित देखाइदिन्छु साथीहरू। यहाँनिर मैले चाहिँ कन्फर्म गरिसकेको छु। अब म सिम्पली तरिकाले यहाँ एउटा लक प्याटर्न मैले चाहिँ क्रिएट गरिसकेको छु साथीहरू। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। अब तपाईको मोबाइलमा पनि यस्तै लक छ साथीहरू, जुन चाहिँ सहजै तपाईले चाहिँ यस्तो लक छ साथीहरू तपाईहरुको मोबाइलमा पनि। र अब तपाईहरुको मोबाइलमा कसले लक खोल्न खोज्दैछ, तपाईको मोबाइलमा गोप्य रूपमा कसले चाहिँ तपाईको मोबाइल चोरेर तपाईको मोबाइलमा भएका गोप्य सामग्रीहरू हेर्न खोज्दैछ, आज त्यसको बारेमा म पोल खोल्ने एउटा यस्तो सफ्टवेयरको बारेमा जानकारी दिन गइरहेको छु। सुरुमा तपाईले सिम्पली साथीहरू एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयर म यहाँनिर भन्छु तपाईहरुलाई। सिम्पली तरिकाले तपाई आफ्नो प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा क्लिक गर्नुहोस्, केही गर्नु पर्दैन। सिम्पली तपाईले यहाँनिर गएर एउटा सफ्टवेयर डाउनलोड गर्नुहोस्, जुन म बताउँछु त्यही एप्लिकेसन डाउनलोड गर्नुहोला, नत्र अरू डाउनलोड गर्नुभयो भने त्यसले काम नगर्न पनि सक्छ। त्यसकारणले साथीहरू म जुन एप भन्छु त्यसलाई नै डाउनलोड गर्नुहोला। सिम्पली यहाँनिर गएर सर्च गर्नुहोस्, तपाईँले अरू केही सर्च गर्नु पर्दैन। तपाईँले सिम्पली क्रक क्र्याचर एन्टी थिप्स भन्ने एउटा एप छ, यहाँनिर यो मैले इन्स्टल गरिसकेको छु साथीहरू। तपाईँले पनि यस्तै एउटा एपलाई डाउनलोड गर्नुहोस्। जेकोब्स एस हटेक भन्नेले यो चाहिँ एप्लिकेसन बनाएको, एकदम सिम्पली छ, सजिलो छ, यसको रेटिङ पनि राम्रो छ साथीहरू। यसले एकदमै इफेक्टिभ रूपमा काम गर्छ। म तपाईहरुलाई प्रुफका साथ देखाउँछु। यो डाउनलोड गरिसकेपछि, यसलाई इन्स्टल गरिसकेपछि सिम्पली यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब यसले जुन जुन इन्फर्मेसन दिन्छ त्यही अनुसारको तपाईले काम गर्नुहोस्। जस्तै यहाँनिर म अघि जान्छु, अब म यसलाई एक्टिभ गर्छु। एक्टिभ गरेपछि म यसलाई यहाँनिर क्लिक गरेर एक्टिभ गर्छु। एक्टिभ भइसकेको छ साथीहरू। अब म नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि यहाँनिर अब तपाईले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि साथीहरू, एटेम्प्ट लिमिट 3 भन्नको मतलब यदि तपाईको मोबाइलमा 3 पटकसम्म त्यो व्यक्तिले गलत पासवर्ड हान्यो भने त्यो व्यक्तिको अनुहार यसले क्याच गर्छ। तर म यहाँनिर चाहिँ एकचोटि नै गल्ती हान्ने बित्तिकै त्यसको चाहिँ फल्ट पत्ता लगाउन चाहन्छु। त्यस कारणले मैले यहाँनिर 1 हान्ने, तपाईहरुले पनि सिम्पली तरिकाले यहाँनिर 1 हान्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि एक्टिभ नाउलाई एक्टिभ now गरिदिनुहोस्। यसपछि अथोरिटी दिनुहोस्। तपाईको गुगलसँग यसलाई कनेक्ट गर्नुपर्ने आवश्यकता हुन्छ। तपाईको जिमेलमा यसले कनेक्ट गरिसकेपछि मात्र यसले काम गर्छ। म यहाँनिर गुगलमा पनि कनेक्ट गरिसकेँ। अब यहाँनिर यो स्किप भइसक्यो, यसलाई चाहिँ म अलाउड गरिदिएँ साथीहरू। तपाईँ पनि सिम्पली गरिदिनुहोस्। अब नेक्स्ट गरिदिनुहोस्। अब यो सबै ट्राई now, यो चाहिँ काम भइसकेको छ साथीहरू। अब यहाँनिर म तपाईहरूलाई देखाउँछु साथीहरू प्रुफका साथ। के देखाउँछु भन्दाखेरि अब यहाँनिर यो काम भइसकेको छ, तमाम भइसकेको छ। अब तपाईले सिम्पली केही गर्नु पर्दैन। अब यसलाई ब्याक गर्नुहोस्। अब ब्याक गरिसकेपछि अब सिम्पली म यहाँनिर अब यसलाई चाहिँ के गर्छु, लक गरेर देखाउँछु। मेरो यहाँनिर लक भइसकेको छ साथीहरू, तपाईँ देख्नुहुन्छ। अब म यसलाई लक खोल्छु। लक खोल्ने बेला म यसलाई यहाँनिर चाहिँ एकपटक म चाहिँ रङ पासवर्ड हान्छु। यहाँनिर जस्तै मैले रङ पासवर्ड हाने, यसले मेरो फोटो क्याच गरिसकेको छ साथीहरू। म अब यहाँनिर गएर क्लिक गरेर खोल्छु। अब यहाँनिर अब लकमा चाहिँ पहिले मैले एकचोटि हान्ने बित्तिकै यसले चाहिँ मेरो फोटो यसले चाहिँ क्लिक गरिसकेको छ। भन्नुको मतलब जुन चोर छ त्यस चोरको फोटो खिचिसकेको छ। यहाँनिर म आफ्नै सेल्फ म देखाएको छु साथीहरू। अब यसले खिचिसकेको छ। अब सिम्पली तपाईले यहाँनिर जानुहोस्, अब आफ्नो जिमेलमा जानुहोस्, केही गर्नु पर्दैन। जिमेलमा गएर तपाईले यहाँनिर चाहिँ गएर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईको चाहिँ मी चाहिँ क्र्याक भनेर आइसकेको छ साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ। सिम्पली तपाईको फोटो यसले चाहिँ यहाँनिर क्र्याक गरेर देखाइदिइसकेको छ। यहाँनिर तपाईको फोटो छ, हेर्नुहोस् साथीहरू। यहाँनिर मेरो चाहिँ अहिले ब्ल्याक आइरहेको छ, किनकि अहिले चाहिँ डिम लाइट भएको हुनाले ब्ल्याक आएको छ।
यदि त्यसले चाहिँ तपाईँको डेमा अथवा उज्यालो ठाउँमा गर्यो भने त्यसको फोटो क्लियर आउँछ र अघिल्तिर तपाईँको मोबाइलको अगाडिको चाहिँ क्यामेरामा जुन साइडमा लाइट छ भने लाइटले चाहिँ फोकस दिएर फ्ल्यास गरेर त्यसको उज्यालो दिन पनि सक्छ। यद्यपि मेरोमा चाहिँ नभएको हुनाले यसले चाहिँ अहिले चाहिँ ब्ल्याकमा देखाएको छ साथीहरू। सिम्पली तरिकाले तपाईँहरूलाई चाहिँ यसरी नै त्यसले पनि तपाईँहरूले पनि यो एप युज गर्नुभयो भने कसैले तपाईँको मोबाइलमा कसैले रङ पासवर्ड हालेर तपाईँको मोबाइल चलाएर खोल्न खोज्दैछ भने त्यस्तो व्यक्तिहरूलाई यसले चाहिँ सिधै त्यसको फोटो खोजेर तपाईँको जिमेलमा पुर्याइदिन्छ। अनि तपाईँले जिमेल लगइन गरेर तपाईँले हेर्न सक्नुहुन्छ कुन चोर हो अथवा कसले तपाईँको चाहिँ त्यो लक खोल्न खोज्दैछ, तपाईँको मोबाइल हेर्न खोज्दैछ भन्ने कुरा तपाईँले सहजै अनुमान लगाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि यो टिप्स यति नै साथीहरू। तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि हाम्रो च्यानल टेक्निकल महेन्द्रलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्टमा कमेन्ट गर्नुहोला र यो मन परेको छ भने कमेन्टमा गुड कमेन्ट गरिदिनु होला। यति भन्दै आजको लागि टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।